So what's up guys, welcome to my another vlog. Hope सबैजना सन्चै छ होला होइन। अनि मेरो नि एकदमै ठिक छ। अनि आज चाहिँ म हाम्रो नयाँ रेस्टुरेन्टको ओपनिङमा आएको छु एडिलेडमा होइन। ओपनिङ चाहिँ भरे बेलुकाबाट चलिरहेको अरे, हिजो ओपनिङ भएको अरे, खास थाहा भएन मलाई। अनि हाम्रो दाइहरूले खोल्नु भएको थियो। अनि let's talk about restaurant होइन। रेस्टुरेन्ट चाहिँ एकदम बवाल छ, भित्र गएर म देखाउँछु। अनि दाइहरूलाई भिडियोहरू पनि, I mean दाइहरूको कुराहरू पनि गर्छु हल्का फुल्का होइन। अहिले चाहिँ हामी गन्तव्य रेस्टुरेन्ट जुन चाहिँ एडिलेडमा भर्खरै नयाँ खोलेको छ। यो फुड वुड थियो पहिला, अहिले चाहिँ गन्तव्य भएको छ। सो अहिले म भित्र जान्छु अनि भित्र गएर देखाउँछु के के छ। सो सी you guys एकछिनमा है त। ल, सो यही हो भित्रपट्टि रेस्टुरेन्टको हाम्रो। अनि रेस्टुरेन्ट चाहिँ दाइले चलाइरहनु भएको छ। के छ दाइ हालखबर?
ठिकै छ भाइ, welcome to food wood. के भन्छ, फाइनली आयो तिमी पनि।
कस्तो?
ल, के भन्छ, अब हामी मेनु चाहिँ पहिला चाहिँ अब पुरै कम्प्लिट नेपाली मेनु गरेका छौँ।
हजुर।
सबै नेपाली पाउँछ, बारा, छोइला, खाजा सेट, थकाली सेट।
हजुर।
अनि त्यही हो, कम्प्लिट न्यू मेनु छ, आउनु होला, ट्राई गर्नु होला।
यहाँको स्पेसल चाहिँ के छ दाइ?
स्पेसल त अब सबै सो फार होइन, एभ्रिथिङ के भन्छ सबै राम्रो भइरहेछ, सबै फिडब्याकहरू एकदम पोजिटिभ आएको छ। भट्टीको स्टाइलको चाउमिन एकदम फेमस भएको छ, चिकन करी, थकाली सेटहरू एकदम फेमस भएको छ। Looking forward to seeing you all होइन, आउनु होला एकचोटि सर आउनु घुमाइन्छ, भित्र किचन पनि हेर्नु।
सो यो अब चाहिँ हामी किचनमा जाँदैछौँ।
यो चाहिँ हामीले भर्खरै सेटअप गरेर नयाँ किचन हालेको, बेन्च टपहरूदेखि लिएर सबै।
हजुर।
अनि हाम्रो सेफहरू चाहिँ उहाँ दुईजना सेफहरू हुनुहुन्छ, उहाँ चाहिँ सुनिलजी र उहाँ ऋषभजी, उहाँहरू चाहिँ मेन सेफहरू, उहाँहरूले बनाउनुहुन्छ।
हेलो दाइ।
ऋषभजी।
सबैजना बिजी हुनुहुन्छ दाइहरू है। ए।
अनि आज हाम्रो सुगम पोखरेल दाई, नवीन दाई आउँदै हुनुहुन्छ, त्यसैका लागि स्पेसल लन्चका लागि दाईहरूका लागि लन्च बन्दैछ। अनि हाम्रो के भन्छ डाइनिङको क्यापेसिटी नै 60देखि 70 जनाको छ। हामीले रिसेन्टली डाइनिङ पनि रिफर्बिस गरेर रेनोभेट गरेका छौँ। रेनोभेट गरेर चाहिँ स्टेज बनाएको छौँ फङ्सनहरू क्याटर गर्नका लागि। 60देखि 70 जनाको फङ्सन हामीले क्याटर गर्न सक्छौँ। आउने एकचोटि डाइनिङ रुम पनि क्विकली हेरिहालौँ। यो चाहिँ हाम्रो डाइनिङ रुम। रिसेन्टली हामीले नयाँ वालपेपर, स्टेजहरू यो रिसेन्टली गरेको, माथिको पेन्टहरूदेखि लिएर सबै रिसेन्टली भर्खरै गरे हो।
अनि फङ्सनहरूको लागि के छ दाइ?
के चाहिँ?
फङ्सनहरूको लागि?
फङ्सनहरूको लागि अब त्यो 70 जनासम्मको फङ्सन चाहिँ क्याटर गर्न सक्छौँ। फ्राइडे स्याटरडे लाइभ म्युजिक राख्ने कुरो छ।
हजुर।
सो फार सेटअप हुँदैछ, अझै 1-2 हप्ता लाग्छ होला, त्यसपछि लाइभ म्युजिक हुन्छ। पुरै नेपाली थिम कम्प्लिट गर्न लागेको, त्यही भएर नेपाली खाना ट्राई गर्ने हो भने कम ट्राई फुड वुड होइन, हामीलाई फिडब्याक चाहिन्छ, कम एन्ड ट्राई अस।
भन्नाले अब फर्स्ट एडिलेडको फर्स्ट लाइभ म्युजिकवाला नेपाली रेस्टुरेन्ट हुनेवाला छ होइन त?
समथिङ डिफ्रेन्ट गर्न खोजेको हो, खोज्न चाहिँ होइन। अब हेरौँ के कस्तो हुन्छ, फिडब्याक्सहरू भने एप्रिसिएट हुन्छ होइन, फिडब्याकमा चल्ने हो सबै चल्न चाहिँ, तर लाइभ म्युजिक चाहिँ गर्न खोजेको हामीले चाहिँ होइन, एउटा कलाकारहरूलाई पनि राम्रो के भन्छ एउटा स्पेस पाउँछन्, अनि मान्छेहरू पनि Friday night Saturday night relax feel हुन्छ। डिनर गर्नका लागि आउँदाखेरि मजाले आएर खाएर लाइभ म्युजिकको फिल गर्न पाइन्छ। त्यही नै हो, सी you guys सुन।
अरू के छ दाइ? अनि लोकल आर्टिस्टहरू हो कि बाहिरबाट पनि मान्छेहरू आउँछन् के हो?
होइन होइन, लोकल आर्टिस्ट अब अहिले चाहिँ यहाँ अब लोकल आर्टिस्ट प्रमोट गर्ने हिसाबले लोकल आर्टिस्टहरू नै हुन्छन्। अब कन्सल्टेन्सीबाट हुने हो के अरे, अब त्यहाँ चाहिँ हाम्रो कन्सल्टेन्सीबाट चाहिँ चलिरहेको छ, जस्तो सुगम पोखरेल दाइ र नवीन दाईको आज इभेन्ट भइरहेछ देउसी भैलो नाइट, त्यो चाहिँ हामीले कन्सल्टेन्सीबाट गरेका छौँ, तर यो चाहिँ अब कम्प्लिटली डिफ्रेन्समा छ। अनि यहाँ चाहिँ लोकल आर्टिस्टहरू फ्राइडे स्याटरडेको कुरो छ। Let's see how we go होइन, लोकल आर्टिस्ट पनि पाउनु पऱ्यो, सबै हुनु पऱ्यो, त्यो त हेर्दैछौँ के कस्तो हुन्छ।
हाम्रो ओपनिङ our कति बजीदेखि कति बजीसम्म?
ओपनिङ आवर्स चाहिँ at the moment 5 to 10 छ इभिनिङमा।
हजुर।
अनि ओपन 7 days 5 to 10 होइन। अब लन्च सर्भिस र बिहान ब्रेकफास्ट पनि खोल्ने कुरा छ। We looking into that, भर्खरै स्टार्ट गरेर भर्खरै उ गरेको, के भन्छ स्टार्ट गरेको, त्यही भएर अझै आवर्स चाहिँ लिमिटेड ओन्ली फर डिनर्स छ, तर अब चेन्ज हुन्छ छिटै।
छिटै चेन्ज हुन्छ। भनेपछि हाम्रो मेन्यु त यहीँ भइगयो है।
मेन्यु अब टन्ने सबै नेपाली छ होइन, एक्ज्याक्ट सबै भन्दाखेरि नेपाली अब ललिपपहरूदेखि लिएर बारा, छोइला, के भन्छ मोमोहरू।
तपाईँको पर्सनल फेभरेट चाहिँ के पऱ्यो दाइ?
मेरो चाहिँ यहाँ पर्सनल फेमस एउटा थकाली सेट, अनि त्यसपछि चाहिँ भट्टीको चाउमिन। म चाउमिन चाहिँ एकदम राम्रो, म चाउमिन लभर हो एकदम होइन, मैले चाउमिन चाहिँ धेरै खान्छु। तर सो फार होइन एडिलेडमा खाएको चाहिँ it is one of the best chowmein म भन्छु। And we will try to provide the same service होइन, सेम क्वालिटीका साथमा, सेम टेस्टका साथमा प्रोभाइड गर्न ट्राई गर्छौँ।
अब अहिले हाम्रो सुगम दाई, नवीन दाईहरू नै आउनुहुन्छ, अनि हामी फुड रिभ्यू लिन्छौँ दाईहरूसँग पनि।
कस्तो हुन्छ।
दाइहरू चाहिँ अब थकाली खाना आउँदै हुनुहुन्छ। दाइहरू चाहिँ टिपिकल थकाली खानुहुन्छ।
हाम्रोमा खासै लोकल चिकन पनि बनाएको सुनेको थिएँ दाइ, के हो?
लोकल चिकन पनि छ। लोकल चिकन चाहिँ अब खाने हो भने चाहिँ अब एक घन्टा अघि जस्तो चाहिँ इन्फर्म गर्नुपर्छ, किनकि पाक्न टाइम लाग्छ। सबै फ्रेसली कुक्ड छ, त्यो भएर टाइम नै लाग्छ। लोकल चिकनको लागि चाहिँ एक घन्टा जस्तो अगाडि इन्फर्म गर्नुपर्छ। अरू सबै त अनि लगभग हुन्छ, अरू सबै त टाइम।
अरू केही स्पेसल छ दाइ?
अरू स्पेसल त सेफसँग नि सोधौँ न त एकचोटि। सेफसँग भन के छ, के स्पेसल छ, उहाँहरूले के रेकमेन्ड गर्नुहुन्छ।
सो यो चाहिँ हाम्रो रेस्टुरेन्टको थिम छ है, बवाल देखिया छ।
उहाँ हाम्रो चन्द्र दाई, उहाँ जिनियस हुनुहुन्छ।
हेलो चन्द्र दाई। के छ दाइ हाल?
उहाँ हाम्रो उज्जवल कटवाल हो। उहाँ चाहिँ हाम्रो सिङ्गर हुनुहुन्छ, वान अफ the singers एडिलेडमा। उहाँले यहाँ लाइभ पर्फर्मेन्स उहाँले पनि दिनुहुन्छ।
हो दाइ।
अनि ऊ चाहिँ मेरो भतिज।
हेलो दाइ।
That's my भतिज हुनुहुन्छ।
दाइसँग पनि कुरा गर्नुपर्छ अहिले एकछिनमा।
हाम्रो उता भाइ छ सर।
हेलो। ल, अब चाहिँ भित्र।
यहाँ सेफहरूको, अब सेफहरूको रेकमेन्डेसन भिडियोमा के के स्पेसल छ?
हेलो दाइ।
आज हाम्रो लोकल कुखुरा पाक्दैछ, होइन?
लोकल कुखुरा। अरू के के छ दाइ एकदम स्पेसल?
अनि खसी मटन, चिकन करी, अनि बारा मोमो।
बाराको पनि एकदम राम्रो feedback आएको छ।
अनि हामीसँग मोमो प्ल्याटर पनि छ।
मोमो प्ल्याटर अनि
अनि त्यसपछि छोइला, ल्याम्ब छोइला, चिकन छोइला, भटमास सादेको, गुन्द्रुक भटमासको अचार।
खतरा खाले स्पेसल क्या। अब दाइ हुन्छ नि, मान्छे यही खानाको लागि भनेर टाढा टाढाबाट आओस् क्या यहाँनिर।
यस्तो छ, त्यो चाहिँ कस्तो भने सबै सबै खाना राम्रो छ भाइ, एउटा चाहिँ भन्न मिलेन। सबै खाएर ट्राई गरेर अब फिडब्याक दिनु पऱ्यो के आफूलाई ठिक लाग्छ नि, त्यही अनुसार अगाडि गरौँला नि त। ल, अब दाइहरूको लागि वेट गरौँ।
हाम्रो यहाँ पुरै खतरा सागहरू पनि बन्दैछ आज यो।
ल, त्यही गरौँ, दाइहरूलाई वेट गरौँ अब त्यसो भए। अनि दाइहरूसँग फिडब्याक लिउँ ल।
अब चाहिँ हामी सुगम ल, अब हामी सुगम दाइहरूलाई वेट गरेर सुगम दाइहरूले खाना खानुहुन्छ अनि हामी रिभ्यू लिन्छौँ सुगम दाईको, नवीनको दाईको। अरू केही छ दाइ?
त्यही नै हो। आउनु होला, ट्राई गर्नु होला, फिडब्याक दिनु होला। Let us help, let us serve you. अनि त्यसपछि भेट्दै गरौँला।
ल, अब सी you एकछिनमा गाइस। यही हाम्रो रेस्टुरेन्ट। सो गाइस, सबैले त्यो रेस्टुरेन्टको भ्लग त हेरिहाल्नु होला अगाडि होइन। सो गएर ट्राई गर्नु, एकदम दामी छ है। मलाई चाहिँ एकदम राम्रो लाग्यो। अब चाहिँ नजिक पनि छ। सो नेपाली रेस्टुरेन्ट, नेपाली खाना मन लाग्यो भने चाहिँ फुडवुड, अहिले फुडवुड छ तर नाम चेन्ज हुँदैछ गन्तव्य भनेर। सो त्यहाँनिर जानुपर्छ है। त्यहाँ चाहिँ लाइभ म्युजिक प्रोग्रामहरू पनि हुन्छ भन्ने कुरा गरिरहेको छ। सो कहिले हुन्छ चाहिँ त्यहाँ दाइले भन्नुभएको छ। सो त्यही हो, एकदमै दामी छ फुड चाहिँ। गो एन्ड ट्राई अनि ट्याग मी अन इन्स्टाग्राम है, दामी छ भने होइन, मन राम्रो लाग्यो भने। सो यही नै हो। See you next vlog guys, bye bye.